भ्रष्टाचारमा उजुर परेको कहिलेसम्ममा कारवाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10-15 वर्ष 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। कसैले कुन विधामा प्रगति गर्नुभएको छ, सफलता देखाउनु भएको छ, कसैले कुन विधामा, कसैले टिचिङमा, कसैले लिपिमा, कसैले भाषामा, कसैले अन्य वाद्यवादनहरूमा, कसैले नृत्यमा, कसैले गायनमा, अनेक चिजमा देखाउनु भएको छ, कसैले पत्रकारितामा देखाउनु भएको छ। तर आफ्नो संस्कृति, आफ्नो परम्परा सबै कुरालाई फेरि जोगाएर राखेका छन्। अर्थात् यो संस्कृति भनेको धेरै सय वर्ष अगाडि, हजारौँ वर्ष अगाडिदेखि कायम रहेको संस्कृति हो। यो संस्कृतिको इतिहास लगभग 3000 वर्षको संस्कृतिको इतिहास छ यसको। मैले भन्ने गरेको छु, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक यस्तो देश हो। विश्वास आस्थाका हिसाबले पनि बहुआस्थावाला देश हो। सबैजसो हाम्रो विविधता छ यहाँ, विविधतामा सबैका आफ्ना आफ्ना संस्कृति छन्। तर मैले भन्ने गरेको छु, नेपालका सबै संस्कृतिहरूभन्दा नेवार संस्कृति पुरानो, स्थापित र विगत पनि भएको, निरन्तरता पनि भएको र वर्तमान पनि अहिले अत्यन्त आकर्षक संस्कृतिको रूपमा विश्वमा चिनिएको संस्कृति हो। त्यसको एउटा अभिन्न अङ्गको रूपमै यो ज्यापु समाज, ज्यापु संस्कृति, यो चिज पनि एउटा हो। यसलाई अगाडि बढाउनु पर्दछ, यसलाई राख्नु पर्दछ। यही कुरालाई ध्यानमा राखेर मैले अथवा हामीले मन्त्री परिषदबाट देशमा अलिक आर्थिक अवस्था त्यति राम्रो नभए तापनि यस कार्यक्रमका लागि भनेर 10 लाख रुपैयाँ मन्त्री परिषदले सहयोग गरेको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यसको अक्षय कोष, यसका लागि अक्षय कोषमा योगदान गर्ने सरकारको विचार छ, तर अहिलेको स्थितिमा अलिक अप्ठ्यारो अवस्था भएको हुनाले त्यसलाई अलिकति समय हामीले पर्खिनु परेको छ। तपाईँहरूको संस्कृति, तपाईँहरूको गुठी, तपाईँहरूका अरू विभिन्न सांस्कृतिक पक्षहरू, तपाईँहरूका बाजागाजा, तपाईँहरूको पहिरन, यी सबै कुरा, तपाईँहरूका गाना, तपाईँहरूका बाँसुरीहरू, तपाईँहरूका धिमे, तपाईँहरूका लाखे, यो विश्वमा बेग्लै ढङ्गको परिचय स्थापित गरेका बाजा गाजा, संस्कृति, परिकार सबै कुरा छ। आफ्नो अनौठो खालको सांस्कृतिक परम्परा छ, जुन सांस्कृतिक परम्परा निरन्तरदेखि चलिआएको छ। म तपाईँहरूलाई यो राष्ट्रिय गौरव बढाउनु भएकोमा, तपाईँहरूले आफ्नो संस्कृतिको जगेर्ना मात्रै गर्नुभएको छैन, यो राष्ट्रिय संस्कृति हो। हाम्रा सबै संस्कृति मिलाएर हाम्रो राष्ट्रिय संस्कृति हुन्छ। समग्र राष्ट्रिय संस्कृतिको एउटा बलियो आधार, बलियो अङ्ग नेवार संस्कृति हो र त्यसको ज्यापु संस्कृति, सभ्यता, कला यो एउटा पक्ष हो। यसलाई जगेर्ना गरेर, यसलाई रक्षा गरेर, यसलाई निरन्तरता दिएर, यसप्रति हीनता भाव होइन, गौरव गरेर र आफ्नो मर्यादित संस्कृति, मर्यादित सभ्यता, यस कुरालाई निरन्तरता दिँदै तपाईँहरू जसरी आउनुभएको छ, यो प्रशंसा योग्य छ, गौरवपूर्ण छ। मैले आज पुरस्कृत हुने साथीहरूलाई, महिला तथा पुरुष दुवैलाई नेवा, लिटल नेवा, के अरे नेवा के मिस नेवा पनि होइन, सानो बच्ची नेवा, लिटिल नेवा, लिटिल नेवादेखि लिएर ज्येष्ठ नागरिक हुन हुन लागेका या भइसकेका नेवासम्म सम्मानित भएको देखेँ। विभिन्न विधामा, विभिन्न क्षेत्रबाट मलाई अत्यन्त हर्ष लागेको छ। यसै गरी ज्यापु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई उन्नति, प्रगति र सफलताको लागि सम्मानित गर्दै जान पाइयोस्। सफलता प्राप्त गर्नुभएकोमा, समाजले तपाईँहरूको कामको रिकग्निसन दिएकोमा, तपाईँहरूलाई प्रशंसा गरेकोमा, सम्मान गरेकोमा म सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र भविष्यका लागि शुभकामना भन्न चाहन्छु। कसैले कुन विधामा प्रगति गर्नुभएको छ, सफलता देखाउनु भएको छ, कसैले कुन विधामा, कसैले टिचिङमा, कसैले लिपिमा, कसैले भाषामा, कसैले अन्य वाद्यवादनहरूमा, कसैले नृत्यमा, कसैले गायनमा, अनेक चिजमा देखाउनु भएको छ, कसैले पत्रकारितामा देखाउनु भएको छ। यी सबै विधाहरूमा जसले यो योगदान गरेर आज सम्मानित हुनुभएको छ, सबैलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यहाँका मन्दिरहरू, यहाँका अरू गुम्बाहरू अथवा अरू तपाईँहरूका गुठीहरू, तपाईँहरूका गुठीमा रहेका ऐतिहासिक महत्त्वका वस्तुहरू, परम्परागत वस्तुहरू, यी सबैको संरक्षण हुनुपर्दछ। पोहोर एउटा हल्ला चलेको थियो, मैले एकदम गुठी समाप्त पार्न लागेँ भनेर धुमधाम हल्ला चल्यो। गुठीको संरक्षण हुनुपर्दछ, त्यसको विकास हुनुपर्दछ, गुठी अक्षुण्ण रूपमा कायम रहनुपर्दछ, तर त्यसको हिनामिना नहोस्, संरक्षण होस् भन्ने मात्रै कुरा मैले बोलेको हो। गुठीको संरक्षण हुनुपर्छ भन्ने म उल्टै मेरा विरुद्ध एउटा लहर नै चल्यो। नेपालमा कस्तो लहर चल्छ? अस्ति ऐन एउटा हामीले बिगारेरै पास गर्नु पर्यो। के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुर परेको कहिलेसम्ममा कारवाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10-15 वर्ष 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारवाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारवाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारवाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारवाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, हुइयाँ त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर। लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारवाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारवाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लट्काएर राख्ने बिल्कुल बेठी कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन। अब फेरि अब भरेदेखि युट्युबहरू हेर्नुहोला, 5 वर्ष नराखेर गल्ती भयो भन्यो, 5 वर्ष राख्नु पर्थ्यो, 5 वर्ष पर लम्ब्याउनु पर्थ्यो भन्यो भनेर कहिल्यै पनि नगर्ने गरी होइन, कमसेकम 5 वर्षभित्र टुङ्ग्याउने गरी उजुरी थालेको, उजुरी आएको तत्कालैबाट त्यसको निर्कल गर्नुपर्दछ भने हो। तत्कालबाट निर्णय गर्नुपर्दछ, विलम्ब गर्नु हुँदैन, अल्झाएर राख्नु हुँदैन, अल्मल्याएर राख्नु हुँदैन। काम छिटो गर्नुपर्छ, मुद्दा छिटो फैसला गर्नुपर्छ, उजुरीको फैसला तुरुन्त हुनुपर्दछ। हामीले त्यो गरे हौँ।
यस्ता हल्लाहरू चल्छन्। म आग्रह के गर्न चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भने, हामी हल्लाका पछाडि कुद्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्। नेपाल भाँड्नकै लागि हाम्रो राष्ट्रिय एकता, हामी विभिन्न जात जातिका हौँला, विभिन्न संस्कृति मानौँला, सबै जात जाति भएर नेपाल हुन्छ, सबै संस्कृति मिलेर नेपाली संस्कृति हुन्छ, सबै भाषा हाम्रा संस्कृतिभित्रै पर्छन्।